खाडी र मलेसियामा थुप्रिएका बीसौँ लाख युवाहरू देशमा आउनेछन्, फर्किनेछन् अनि आफ्नै देशमा पसिना बगाउनेछन्। गर्न सक्छ सरकारले? गर्छ? छ हिम्मत हाम्रो सरकारसँग? व्यर्थै तपाईँले यो कुरा कसैले सुन्छ कि तपाईँले त्यतिकै मलाई भुलाइराख्नु भएको छ? कसले सुन्छ यो कुरा? म जागिरे, म मास्टर, म के भनेर हुँदैन। सबैले अब कुटो कोदालो लिएर गुटुङ गुटुङ खेतमा लाग्ने। अब के अनि तपाईँ चाहिँ काम गर्नु पर्दैन?
यहाँनिर एकजना कृषक दाजु पुरा बारी खन्दै हुनुहुन्छ। म उहाँसँग केही कुरा कृषि सम्बन्धी केही कुरा गर्न जाँदैछु। हेलो दाजु, नमस्कार। आरामै हुनुहुन्छ? ए, केही कुरा गर्नुपर्ने थियो हजुरसँग कृषि सम्बन्धी। के कतिको फुर्सद हुनुहुन्छ? यसो टाइम दिनुहुन्छ? ए हुन्छ ल, अलिकति काम पनि सकिन लागेको रहेछ है। यसो अलिकति टाइम दिनुपर्ने भयो, अलिकति यता साइड लागेर यसो साइडमा यसो बसेर कुरा गरौँ नि त है दाजु। ल हुन्छ, यसो बसेर कुरा गरौँ नि त। ल ल आउनुहोस् ल। लकडाउनले छेकेन है दाजु खेती किसानीलाई?
लकडाउनले खेती किसानीलाई छेक्नु हुँदैन, केहीले पनि छेक्नु हुँदैन। खेती किसानी भनेको चलिरहनुपर्छ, जे हुन्छ हुँदै गर्छ, खेती किसानी चलिरहनुपर्छ। अब खान त पर्यो।
हजुर हो, एकदम सही भन्नुभयो। भोलि खाद्य सङ्कट हुनसक्छ होइन त?
अब त्यो दुःखको कुरो, अब हाम्रो देश औद्योगिक राष्ट्र त होइन, हाम्रो देश भनेको त अब कृषि प्रधान देश भनिन्छ। अब कृषि प्रधान देशमा जस्तोसुकै लकडाउन जेसुकै आए पनि वर्षौँसम्मको लकडाउन धान्न सक्ने हैसियत हामीसँग हुनपर्ने हो, किनभने हामी कृषि प्रधान देश। तर दुःखको कुरो अब ठिक उल्टो छ।
कुन मानेमा उल्टो छ भन्नुभयो, अलिकति प्रष्ट भनिदिनुहोस् न।
अब प्रष्टै छ नि, अब औद्योगिक राष्ट्रहरूसँग खाद्यान्न आपूर्ति मजबुत छ, अब हामीसँग छैन। हामीसँग अब अरू देशबाट आयात भएन भने खाद्यान्न सङ्कट उत्पन्न भइहाल्छ हामीसँग।
साँच्चै नै योभन्दा दुःखद कुराहरू के हुन सक्ला र है दाजु? साह्रै गम्भीर कुरा पो गर्नुभयो त।
अब देशको नाम चाहिँ पहिचान चाहिँ कृषि प्रधान देश, अनि सम्पूर्ण खाद्य वस्तुहरू, सागसब्जी फलफुल सबै अरू देशबाट आयात गर्नुपर्ने, अनि लाजै बेगर हामी चाहिँ कृषि प्रधान देश भन्दै हिँड्नु परेको छ। अझ सुन्नुभएको होला नि बेला बेलामा कृषि क्रान्ति, कृषि क्रान्ति, कृषि क्रान्ति भन्दै डुग्रेर हिँड्छन्। कस्तो कृषि क्रान्ति? के कृषि क्रान्ति? कहाँ भएको छ कृषि क्रान्ति? सम्झिँदा नि कसलाई चिथोरौँ चिथोरौँ लाग्ने।
हजुर, तर दाजु 6-6 महिने नाकाबन्दी पनि हामीले खेपेकै हो। त्यो बेला पनि भोकमारीकै कारण कसैले ज्यान त गुमाउनु परेन नि होइन र दाजु?
अब नाकाबन्दी र लकडाउन भनेको त फरक परिस्थिति भयो नि, होइन र? अब नाकाबन्दीमा त नाका पो बन्द थियो त, के अरे अहिले लकडाउनमा त अब पुरै देशै ठप्प छ। जताबाट खाद्यान्न आउने हो त्यता पनि लकडाउन छ। अनि अब भोलि उहाँ पनि खाद्य सङ्कट आउला, अनि उताबाट खाद्यान्न रोकिदियो भने यहाँ हाम्रो अवस्था के हुन्छ? हामीसँग खाद्यान्न जगेडा छ, खाद्यान्न सञ्चय गरिएको छ हामीसँग? ल छ होला मानौँ, तर कति चाहिँ होला, कति कति धान्ला त्यसले? त्यसैले म भन्छु, यहाँ जुनसुकै बेला जे पनि हुन सक्छ, जे पनि सङ्कट, जस्तोसुकै सङ्कट आउन सक्छ। त्यसैले अब हिजो नाकाबन्दी खेप्यौँ, भूकम्प खेप्यौँ, आज लकडाउन खेप्दैछौँ, अब भोलि अरू केही आइपर्ला, केही खेप्न पर्ला यस्तै सङ्कट। त्यो भएको हुनाले हामी जस्तो सुकै सङ्कट आए पनि हामी आफै सामना गर्न सक्ने गरी तयारी भएर बस्नुपर्ने हुन्छ। त्यसको एउटै मात्रै विकल्प हो कृषि। कृषिमा हामी पूर्ण रूपमा आत्मनिर्भर हुनपर्छ अनि जस्तोसुकै अवस्थामा पनि हामी आफै सामना गर्न सक्छौँ, हामी आत्तिनु पर्दैन। खाद्य सङ्कट आउने सम्भावना कम हुन्छ। त्यही हो।
हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ, तर कसरी दाजु? यसो प्रश्न गरिदिनुहोस् न।
अब सरकारको कार्यशैली अलि आक्रामक हुनु पर्यो। यसको लागि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, यसरी नै हुन्छ, निदारा हुन्छ भनेको। अब कृषकलाई हौसला दिनु पर्यो, उत्साहित गर्नु पर्यो, ठिक समयमा आवश्यक मात्रामा मल, पानी, बिउ बिजन, सिँचाइको व्यवस्था गर्नु पर्यो, चाहिने मात्रामा दिनु पर्यो। अब कृषकलाई कृषि सम्बन्धी आवश्यक तालिम दिनु पर्यो, कृषकलाई उत्साहित गर्नु पर्यो, प्रोत्साहन दिनु पर्यो। अनि सहुलियत र सुलभ ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्यो। आफ्नै उत्पादनले हाम्रो माग धानेर बाँकी उत्पादन बढी भएको उत्पादन विदेश अरू देशमा निर्यात गर्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो। यति गर्यो भने, सरकारले यति गरिदियो भने त यहाँ कोही पनि बेरोजगारी भएर भौतारी नै पर्दैन नि। अझ हाम्रो सरकारले यहाँ अरू दुई चारवटा देशसँग चाहिँ हाम्रो उत्पादन निर्यात गर्ने गरी सम्झौता गरोस् त यहाँ खाडी र मलेसियामा थुप्रिएका बीसौँ लाख युवाहरू देशमा आउनेछन्, फर्किनेछन् अनि आफ्नै देशमा पसिना बगाउनेछन्। गर्न सक्छ सरकारले? गर्छ, छ हिम्मत हाम्रो सरकारसँग। व्यर्थै तपाईँले यो कुरा कसैले सुन्छ कि तपाईँले त्यतिकै मलाई भुलाइराख्नु भएको छ? कसले सुन्छ यो कुरा?
तपाईँको यो अमूल्य सल्लाह र सुझाव सरकार समक्ष पुर्याउने जमर्को हामी गर्नेछौँ। आशा गरौँ हाम्रो कुरालाई सरकारले पक्कै पनि सुन्नेछन् र कार्यान्वयन गर्नेछन्। अनि दाजु, अन्तिममा मलाई अलिकति भनिदिनुहोस् न, सबै कुरा सरकारले गरेनन् भन्न त मिलेन नि, हामी जनताले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामी आफै पनि जागरुक बन्नु पर्यो, भित्रैदेखि म गर्छु भनेर लाग्नु पर्यो, मेहनत गर्नु पर्यो। अब सबै हाम्रो जस्तो देशमा अब सबैजनाले डाक्टर, पाइलट, इन्जिनियर, सरकारी जागिर भनेर मात्रै भएन नि। देशै कृषि प्रधान देश, जहाँ हामी कृषिमा चुक्ने बित्तिकै यहाँ विभिन्न समस्या आउँछ, खाद्य सङ्कट हुन्छ। वर्षेनी अरबौँ, दसौँ अरबौँ, बिसौँ अरब रुपियाँ चाहिँ नि विदेश जान्छ हाम्रो मुद्रा, त्यही खाद्यान्न आयात गर्ने क्रममा, सागसब्जी फलफुल आयात गर्ने क्रममा। अनि आफ्ना छोराछोरीलाई पनि सिकाउनु पर्यो, आफू पनि गर्नु पर्यो, कृषिमा लाग्नु पर्यो। यही हो हाम्रो विकल्प भनेको। अब हाम्रो देशमा अब भएकै त्यस्तै छ। अब छोराछोरी पढायो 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 पढायो, धेरै लाखौँ खर्च गरेर पढायो, अनि जागिर पाउँदैन, अनि भोलि जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका धपाउनु नपरोस् न। काम नपाएको खण्डमा, यहाँ जागिर खाने सम्भावना नभएको खण्डमा यहीँ आफ्नै माटोमा हामी के गरेर खान सकौँ न, त्यो तरिकाले आफ्नो सन्तानलाई पनि सिकाउँ, आफू पनि गरौँ। हामी कृषिमा आत्मनिर्भर हौँ आफै। मेरो भनाइ यही हो।
हजुर, धन्यवाद दाजु है, मिठो सल्लाह र सुझावको लागि। यो कुरा चाहिँ सरकार समक्ष पक्कै पनि पुर्याउनेछु भन्दै हामी यही कुरालाई यहीँनिर आजलाई यति गरौँ, पछि हुन्छ के हुन्छ पछि फेरि गफ गर्दै गरौँ ल है दाजु।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस्। यो कुरो अब तपाईँहरू यसरी क्यामेरा लिएर हिँड्नुहुन्छ, अब कसले के भन्छ कसले के गर्छ, तपाईँहरू यसरी खिच्दै हिँड्नुहुन्छ, सोध्दै हिँड्नुहुन्छ। हाम्रो कुरो हो, हामीले बोलेको कुरो हो, पुगोस् न, सुन्न पर्ने मान्छेले सुनोस्, केही गरोस्, हामीले गर्ने आशा त्यो हो। म त्यही भन्न चाहन्छु।
हस् हस् त दाजु है त, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
पानी कतिको तातो छ हौ दाजु?
पानी चिसो छ, यो मूलको पानी हो, चिसो छ, चिसो।
ए चिसो पो छ है हिजो आज पनि।
यो पाइपको पानी जस्तो होइन के अरे, यो
हजुर हजुर।
मूलबाट आएको पानी, जमिन मुनिबाट आएको पानी चिसै हुन्छ।
ए ल ठिक छ नि त दाजु, त्यसो भए